JLPT N3 को ग्रामर लिएर आएको छु मैले। तो यु योरी भन्ने ग्रामर छ। यसको नेपाली अर्थ, स्ट्रक्चर र सेन्टेन्स। लास्टमा चाहिँ एक्जाम पनि राखिदिएको छु, टेस्ट पनि तपाईहरुले त्यो पनि गर्नुपर्ने हुन्छ यसमा हैन, नेक्स्ट भिडियोमा है त। ओके, यसको नेपाली अर्थ रहेको छ बरु हैन भन्दा पनि ए भन्दा बी भन्नु अझ सही हुन्छ, अझ बी गर्नु अझ सही हुन्छ भन्ने हुन्छ। भन्दा बरु भन्नु भन्दा भन्नु ठिक हुन्छ, यो भन्दा त्यो ठिक हुन्छ, यसरी बुझ्नु न है। स्ट्रक्चरमा हेर्नु हो भने नाउन, भर्ब, इएक्जेटिभ, ना एक्जेटिभ सबैमा तो यु योरी भन्ने हुन्छ है। प्लेन फर्म आउनु पर्यो सबैको। ओके, बेसिक प्याटर्न हेर्ने भने ए तो यु योरी बी भन्ने छ। ए होइन बरु बी हो भन्ने खालको हो भने सुखाइ खाता पनि हेर्नु होला, ए भन्दा बी ठिक हुन्छ भन्ने हो। आउनु सेन्टेन्समा हेरौँ हामीले। बोकु तो खारेवा तोमोदाची तो यु योरी क्यौदाई मिताइना खानकेइदा भनेको छ। ऊ र म र ऊ चाहिँ साथीभन्दा पनि दाजुभाइ जस्तो सम्बन्ध छ है, साथीभन्दा दाजुभाइ जस्तो सम्बन्ध छ भन्ने हो है त। अर्को छ कोनो रेउरी वा आमाई तो यु योरी सुकोसी निगाई आजिगा सुरु भनेको छ। यो खाना मिठो भन्दा पनि अलि तितो जस्तो लाग्छ भन्ने भयो। यो भन्दा त्यो चाहिँ छ, ए भन्दा बी छ भन्ने खालको हो। अझै यसको विस्तृत रूपमा जानकारी लास्टसम्म हेर्नु होला है त। एले भन्छ कोनो सिगोतो खान्तान देशका भनेर भन्छ, यो काम सजिलो छ भनेर सोध्छ। बीले भन्छ खान्तान तो यु योरी नारे रे बा राकुदायो भनेर भन्छ। सजिलो भन्दा पनि बानी परेपछि सजिलो हुन्छ भनेर यसरी भनेको छ है त। अब मेन पोइन्ट हेर्नु भने तो यु योरी हिखाकु है, तुलनात्मक कुरा क्या है। एलाई अलि गलत कम सही देखाएर बीलाई सही देखाउने हो क्या। यो चाहिँ एलाई चाहिँ अलिकति सही चाहिँ कम देखाउने, बीलाई चाहिँ धेरै सही देखाउने, बढी सही देखाउने भन्ने प्याटर्न हो है त। च्युई ध्यान दिनुपर्ने कुरा चाहिँ ए तो बी सिम्पल कम्प्यारिजन गर्दाखेरि चाहिँ कम्पेयरमा चाहिँ प्रयोग हुँदैन यो। ए तो यु योरी बी चाहिँ ठिक हुन्छ, गर्न ठिक हुन्छ भन्ने। अब तपाईँले मातोमेमा हेर्नु भने ए तो यु योरी भनेर यहाँनिर इङ्ग्लिसमा पनि राखिदिएको छु है त। तपाईँहरूले कुरा बुझ्नुभयो होला। के हुन्छ त, तो यु योरी ए भन्दा बी ठिक हुन्छ भन्ने खालको नेपालीमा अर्थ आउँछ है त। स्ट्रक्चर पनि हेर्नुभयो होला। हामी चाहिँ साथीभन्दा पनि बरु के छ त, हामी चाहिँ दाजुभाइको नै सम्बन्ध छ, जस्तो सम्बन्ध छ भन्ने भयो। यो खाना गुलियो भन्दा पनि के छ त, बरु के छ, अलिक तितो तितो छ। काम चाहिँ सजिलो भन्दा पनि नारेरू भयो भने चाहिँ सजिलो हुन्छ भन्ने खालको कुरा भयो है त। ओके, ल भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। यस्तै यस्तै ग्रामरको भिडियोहरू लिएर आउनेछु। च्यानललाई फलो सब्सक्राइब गर्न नभुल्नु होला। टेस्ट ग्रामरहरू पनि टन्नै राखेको छु, पछाडि गएर हजुरहरूले हेर्न सक्नुहुनेछ है त। हस् त, धन्यवाद।